देखिरहेको थिएँ कि।
ए, कता हिँड्नुभयो तपाईँ?
ए, मेरो त घरै यता हो। कति दिन भयो तपाईँ हिँडेको?
आजसम्म 15 दिन हुँदैछ।
15 दिन।
हजुर।
कहाँ दार्जिलिङसम्म है?
हजुर, अब चाहिँ अझै लाग्छ होला 4-5 दिन उता।
ए, चार। आज कहाँ छौँ?
आज त।
यसको यो अनुहार भुँडी त छैन होला है। 1 केजी कसरी केजीको यो?
सो गाइज, मैले चाहिँ यो हाम्रो सिएमआर दाईलाई चाहिँ आज भेटाएको थिएँ। अनि यो दाई चाहिँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो बौद्धदेखि चाहिँ हाम्रो दार्जिलिङसम्मको पैदल यात्री। अनि पैदल यात्री आज चाहिँ 14 दिनमा चाहिँ दमक आइपुग्नु भएछ।
पैदल होइन, पैदल।
अब आज चाहिँ उता चारपानी कहाँ बस्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही नै एकदम रेस्पेक्ट छ। अनि
वाट्सअप हेलो, नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिहान बिहान तपाईँको अहिलेको बिहानको त्यस्तै कति बज्यो, बिहानको 5:30 भएछ। आज म केर्खा हटिया जाँदैछु। त्यहाँनिर ठक्क अन्ध्रा भुँडी ल्याउनु, सुँगुरको पनि भैँसीको जे पाउँछ त्यसको ल्याएर आएर चट्ट खानुपर्ने हुन्छ। अनि त्यही नै अब म चाहिँ निक्लिनु पर्ने हुन्छ लगभग। अब म निक्लेको। अनि अब यो चाहिँ यसलाई चाहिँ हेलमेट चाहिँ म हेलमेटमा सेटअप गर्छु यो गोप्रोलाई। अनि त्यस पछाडि भेटौँ है त। अब यहाँ मासु लाइन जानुपर्ने हुन्छ, गोस लाइन। यहाँको गोस लाइन चाहिँ फेरि यता हो। भने जस्तो मासु पाउँछ पाउँदैन, मान्छे यहाँ बिहान बिहानै आउँछ रहेछ। म चाहिँ अनुहार भुँडी खानु मन लागेर आएको। छ कि छैन? अब छ भने राम्रो, छैन भने नराम्रो होइन। यसको यो अनुहार भुँडी त छैन होला है। 1 केजी कसरी केजीको यो? के अरे खुन त छैन होला होइन? ए लु दिनु न त।
800-900 ग्राम हो। 1 केजी होइन भाइ?
हजुर, मुटुहरू पनि हालिदिनु न ल। मिठोहरू हाल्नु मिल्छ?
कलेजहरू
हजुर, हालिदिनु न त पनि।
पैसा दिन्छु। आमै हात्ती होइन चिला हो।
मसँग त्यस्तै भयो।
नमिलाइकन कसले गरेको एउटालाई फेरि एउटा अलिक दुईवटा हौ।
त्यतिकै एउटा प्लास्टिक दिनु होला यसलाई यहीँ हाल झुन्डाउनु पऱ्यो। अब मेरो काम तमाम यति भयो। यति भएपछि मेरो काम सक्यो, मासु सासु लग्यो, त्यही हो। अरू भन्दा नि यो अनुहार भुँडी अनि तपाईँको कलेजो है जुन छ नि यो कलेजो अनि प्लस तपाईँको त्यो खुन हालेर ब्लड हुन्छ, ब्लड हालेर भुटेको चाहिँ मेरो बुढीले चाहिँ लास्टै मन पराउँछ त। अनि त्यही भएर हिजोदेखि खाने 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 भन्दा त अनि आज त बिहान आयो क्या, फेरि तपाईँको बिहानै आयो भने मात्रै पाउँछ, न त सकिसक्छ क्या। त्यही भएर त्यो त्यस्तै समथिङ समथिङ है लाग्यो। यो दाइलाई एकचोटि कुरा गर्दौँ न त बुढासँग होइन। उता बौद्धबाट पो हिँड्नुभएको जस्तो लाग्यो त दाइ त। हेलो हेलो दाइ, दर्शन दर्शन। दार्जिलिङ हिँड्दै गर्नुभएको होइन तपाईँ?
हजुर।
ए टिकटकमा देखिरहेको थिएँ कि।
ए कता हिँड्नुभयो तपाईँ?
ए मेरो त घरै यता हो।
ए
कति दिन भयो तपाईँ हिँडेको?
आजसँग 15 दिन हुँदैछ।
15 दिन।
हजुर
कहाँ दार्जिलिङसम्म है?
हजुर।
ए
अब चाहिँ अझै लाग्छ होला 4-5 दिन उता पुग्नु।
चार। आज कहाँसम्म?
आज त खोइ चार पानी के भन्ने रहेछ नि।
ए चार पानी पर।
त्यहाँबाट माथितिर अब हेरौँ कतासम्म पुगिन्छ।
ए कुन बाटो त काँक्राभिट्टा हुँदै जानुहुने कि?
होइन माथि पशुपति नगर।
ए माथि माथि यसो डाँडा डाँडा।
हजुर हजुर।
ए
यो तलको बाटो यो गर्मीले भरे मुस्किल पर्छ।
अँ हो, गर्मी फेरि अति छ।
माथि उकालिँदै गयो भने फेरि मेरो डेस्टिनेसन पनि माथितिरै हुने भयो, सजिलो पनि।
ए ल ल ल, राम्रोसँग जानुहोस्।
ल ब्रदर, ओके ल, हस्, have a good day.
ल हस्, हुन्छ हुन्छ। जेन्जी साउथ होइन होइन, यो मैले अस्ति टिकटकमा देख्दा क्या डेन्जर यो जेन्जी समेत के के पो भनेर दाइले हाल्नुभएको थियो सायद। अनि यहाँ यसो भेटिदिएको नि दाइसँग यसो है। अब हिँडेर बौद्धदेखि यहाँसम्म आइपुग्नु भएको हिँडेर भनेपछि 14 दिनमा यहाँ आइपुग्नु भएको क्या। आम्मामा यार, खतरा यार। आज के अरे आइपुग्नु भयो, अब आज चारपाने अनि त्यसदेखि चाहिँ यसो डाँडा चढ्नु हुने रहेछ क्या दाइ। एकदम खुसी लाग्यो यार। मान्छेको आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो गन्तव्य हुन्छ भन्छ नि, एकदम एप्रिसिएट गर्छु म चाहिँ दाइलाई चाहिँ होइन। अनि जेन्जीप्रति हो फेरि हाम्रो यो दाइको चाहिँ फेरि है। अनि सबजनाले सपोर्ट गर्नुपर्छ। म त हल्का हेल्प गरौँ भन्दाखेरि मसँग त्यस्तो आर्थिक छैन नि त है, न त सकेसम्म यसो अलिअलि गर्ने चाहिँ भनेको थिएँ, अब छैन, त्यही हो केटाहरूले आफै बुझ्नु पर्छ यतिको त है। पैसा छैन, अब फेसबुकले फ्याल्छ, फेसबुकले फ्यालेकोले अब 2 महिना 3 महिनामा फ्याल्छ, अब त्यसलाई बाइकमा यताउता टालटुल गर्दै ठिक हुन्छ। त्यस्तै हो केटा।
लु।
भ्लगर भएपछि के के हुन्छ हुँदैन। यति चाहिँ मैले मेरो बुढीलाई हेल्प गरेँ। त्यो चाहिँ यसलाई चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ फेरि है। ल यो मिलाउनु पनि के सघाउनु र यसो यहाँ अलिअलि राखेको जस्तो गर्नु, किनकि भिडियो चाहिँ छोटो भएछ आज मेरो मेन त्यही नै हो गाइस। यति गरेपछि त बनाउँछ बुढीले। ओइ जहाँ बनाउने यसलाई यहाँ राख्नु पर्यो।
हाम्रो यस्तो यसलाई यहाँ यस्तो भयो। अनि सर्ट त्यही हो आजको भिडियो यस्तो यस्तो नै।
ब्रस नगरेको, ब्रस नगरेको।
मेरो क्याब कहिले हाल्नु हो?
तिम्रो बबिताले आज आऊ भनेको थिएन?
बबिताले हालिदिन्छ
अनि बबिताले चाहिँ आज आऊ भनेको थिएन?
होइन? आज भयो भोलि पर्सि जहिले हाल्नु हुन्छ क्याब त भन्दै भन क्या।
अँ, भोलि झर कि अनि त्यस पछाडि डक्टरसँग कुरा गर्नु, डक्टरले के भन्नुहुन्छ?
अँ
क्याब मात्रै छ नि अब हाल्ने होइन, अरू छैन नि।
अँ सबै टाढा
त्यो आँखै मलाई बल्यो, आँखा बल्यो। है, ठुलो बिरालो आँखा साला चोर बिरालो।
साले। यसलाई हेप्छस्, यसलाई हेप्छस् मासाले। आइज स्युरी, आइज स्युरी। अघि मासु दिने होइन, अघि मासु दिनु थालेदेखि त फकिन्छ भनेको फकेन हौ। ल मासु दिनु थालेदेखि ल त्यही नै हो। यसो
मासु भात दिँदा खाँदैन है।
अनि त्यस्तो धेरै कुरा के गर्न, अब यस्तो यस्तो छ आजको भिडियो। आजको भिडियो अलिक लामो गर्नु खोजेको, लामो भएन, ठिकै छ। 10 मिनटको चाहिँ म जसरी भए पनि यसलाई पुऱ्याउँछु चाहिँ। र त्यही नै हो, 10 मिनटसम्म यो भिडियोलाई म बनाउँछु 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 चाहिँ। अनि अब त के भन्नु र, अनि सबैजनाले यसरी नै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। यसरी नै अझै पनि यसरी नै माया सपोर्ट भन्ने कुरा चाहिँ यस्तो चाहिँ हुनु पऱ्यो नि त होइन, नत्र भयो।
सानो फोटो हजुर। पानी
ल हुन्छ, म पानी त फ्रिजमा हाल्दैन।
फ्रिजमा पानी त सबै खानै कहाँ राख्छ।
ल त्यही नै हो। अनि विशेष कुरा कति गर्नु र, अब जहिले यस्तो नै हो, जहिले अब चाहिँ भिडियो हाल्नु लागि चाहिँ म एकदम लागु परिरहेको छु, अनि भिडियो हाल्ने पनि छु कन्टिन्यू। यसरी नै माया गरिदिनु, सपोर्ट। सो गाइज, मैले चाहिँ यो हाम्रो सिएमआर दाईलाई चाहिँ आज भेटाएको थिएँ।
अहिले चाहिँ हामी यहाँनिर दमकमा बसिरहेको छौँ। हाम्रो यहाँ गाइजहरूले चाहिँ स्वागत पनि गरिदिनु भयो।
अनि यो दाई चाहिँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो बौद्धदेखि चाहिँ हाम्रो दार्जिलिङसम्मको पैदल यात्री। अनि पैदल यात्री आज चाहिँ 14 दिनमा चाहिँ दमक आइपुग्नु भएछ।
पैदल होइन, पैदल।
अब आज चाहिँ उता चारपानी कहाँ बस्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही नै हो, एकदम रेस्पेक्ट छ। अनि अब के भन्नु त, त्यस्तै अरू त के भन्नु, अरू त्यस्तै त्यस्तै छ। अनि ल यति नभन्दै आजको भिडियोलाई चाहिँ म यहीँ हानिदिन्छु। अनि सपोर्ट छ, माया छ, सलाम आलेकुम। तिमीलाई भन्नु के छ?
के मलाई त तिमी बौला जस्तो।
तिमी एक दुईवटा बोल न मेरो भ्लगमा,
म केही बोल्न चाहन्न।
बोल न।
धन्यवाद, सक्यो। अब त्यति धन्यवाद त भन्नु परिहाल्यो नि, भोलि पर्सि आएको पैसा त आफ्नै हो। पैसा आउने बेलामा त फेसबुकको याद हुन्छ, नभए त खासै मलाई बोल्नु मन लाग्दैन तिम्रो भिडियोतिर।
आजकल चाहिँ अलिकति त्यस्तै त्यस्तै हो। अब चाहिँ अलिक कन्टिन्यूको हाल्छु, बुढीसँगको भ्लग पनि यसरी नै हाल्नेछु, त्यही नै हो।
बुढी बोल्दा
अब चाहिँ के भन्नु, बुढी अलिक बोल्दैन बोल्छ भ्लगतिर, तर नि यहाँनिर यसो बानी गराउँदैछु।
मलाई मन पर्दैन क्या, त्यो बानी गराउनु पर्दैन तिमीलाई।
अनि
मलाई क्यामेरामा बोल्नु, म त्यस्तो कति बोल्छु बोल्छु, तर मलाई मन पर्दैन यस्तो क्यामेरा स्यामेरा।
गफ चाहिँ 1 लाखको हाल्छ। ल त्यही नै हो,
1 लाख तिम्रो बुढी जतिको महँगो त पर्छ नि त। No one in the world.
यस्तै यस्तै हो, बुढाबुढीको गफ यस्तै यस्तै हुन्छ जहिले है। त्यही नै हो। ल आजको भ्लग यहीँ हान्दै, टाटा बाई बाई।